या
Hello and namaste, welcome back to my another video, new day new vlog।
जिपमा चढिहाल छिटो पुगेला
त्यही त नि, बस पार्कबाट जिप पनि पाइन्छ कि अहिले त।
अनि आज चाहिँ हामी
होइन ल त पझिटिभ ल्याइदिनु नि ल।
घान्द्रुक जाँदैछौँ तिनजना। अहिले चाहिँ हामी रुमबाट
बस पार्क हुँदै त्यहाँ सोधौँ, त्यहाँ भएन भने
चाहिँ निस्क्यौँ होइन, रुमबाट निस्क्यौँ तिनजना। अनि अब हामी ट्याक्सी लिएर अगाडि हुनुहुन्छ काका, ट्याक्सीमा चाहिँ जाँदैछौँ।
ए हाई,
अनि अब हामी पहिला हरिचोक जाने हो कि
बस जानु।
होइन, बस पार्क।
बसबाट जाने? ल त्यसपछि थाहा हुन्छ हामी कता जाने, जिपमा जाने कि बसमा जाने भनेर।
त्यसपछि त्यहाँ पाइँदैन भने मल्ल
सो
बाइक लग्ने भनेको।
बाइक लग्ने भनेको, तर बाटो नराम्रो छ भन्ने कुरा सुनेर मात्रै हो। अनि अझ गइन्छ।
झारो।
अनि नेक्स्ट टाइम फेरि हामी केटी साथीहरू नै हुन्छन् हामीसँग ग्रुपमा, अनि त्यति बेला चाहिँ हामी 4-5वटा बाइकमा स्कुटरमा गरेर गइन्छ साथी साथी मिलेर। अहिलेको लागि चाहिँ जस्ट तिनजना मात्रै जाँदैछौँ।
हाम्रो यहाँ अगाडि हुनुहुन्छ राजेश हमाल, तपाईँ देख्दै हुनुहुन्छ।
यस, I am Rajesh Hamal होइन।
तपाईँलाई कस्तो फिल भइरहेको छ घान्द्रुक जाने मौका पाउँदा?
म घान्द्रुक जाने मौका त धेरै मिलेको थियो, तर चाहिँ जाने मौका मलाई आफूलाई चाहिँ कामको व्यस्तताले गर्दाखेरि जान पाएन।
यस यस
तर आज चाहिँ जे होस् अनप्लानिङमा हरेक कुरा चाहिँ योजना नगरिकन के भन्छ त्यसलाई ढ्याक्क ढ्याक्क भइहाल्ने त्यस्तो चाहिँ भइरहेछ होइन हाम्रो ट्राभलहरूमा। सो यो सुजन लुगा मगाएको हेर्नु भएको छ, अन्तिमसम्म हेर्नु होला, घान्द्रुकको ट्रिप राम्रो हुनेछ।
यस।
अनि हामी अघि 12-11 बजे प्लान गरेर हिँडेको, तर किन किन मनभित्रैदेखि मैले त्यहाँ गएर जिप्ने पाउँदैन बस्ने पाउँदैन जस्तो फिल भयो कि मलाई। अनि त्यस्तै फिल भयो कि मलाई भित्रैदेखि किन हो, तर केही छैन, गएर थाहा हुन्छ गइन्छ या गइन्न भन्ने कुरा।
गइन्न जस्तो लागेको थियो, जिप बस पाइन्न जस्तो लागेको थियो, तर बल्ल बल्ल बस पाइयो। अनि अहिले हामी चाहिँ बसमा चढिसकेछौँ अनि जानको लागि यात्रा सुरु हुँदैछ। अहिले चाहिँ हाम्रो हरिचोकबाट यात्रा सुरु हुँदैछ। फाइनल्ली घान्द्रुक आइपुग्यो यार।
पाइन्न जस्तो फिल भएको थियो, तन्न तन्न जिप पाइएको थिएन, बस पाइयो। अनि बसमा आइयो, ए बस पार रहेछ यो। अनि सन्डे भाइले भिडियो बनाउँदैछ,
यो चाहिँ घान्द्रुक गाउँ।
अनि काका। अनि यहाँ चाहिँ हिउँ परेको जस हामी चाहिँ लक्की नै रहेछ, हिउँ पर्दाखेरि आहा।
के भन्ने हेलो गाइस भन्दै म पनि बनाउने हो र,
अनि आइसक्यौँ यहाँ, अनि यस्तो देखिन्छ भ्यू।
के भन्ने कस्तो भन्ने? हेलो गाइस।
अनि म चाहिँ यहाँ छु, अनि हामी है
हेलो नमस्ते, फेरि पनि स्वागत छ। हेलो, आज चाहिँ हामी घान्द्रुक आएको छौँ, फेरि तिनजना गाइड कबुल लेकदेखि फेरि घान्द्रुकको यात्रा भिडियो हुँदैछ है गाइड।
See you. यतातिरको भिडियो हेर्न कति राम्रो आएको कि है, त्यो उसको इन्फेक्सनले के हिउँ परेको दामी भन्छ यार। फाइनल्ली घान्द्रुक आउने सपना पनि सक्सेस भयो। अनि घान्द्रुक गाउँ, अनि के भन्ने यार, अनि मात्रै भन्न आएको त मलाई। अब एकछिनपछि हामी होमस्टेमा जान्छौँ, हामीले होमस्टेको लागि पनि बुक गरिसकेछौँ। अनि बस पार
तर मेरो भनाइमा चाहिँ बाइक स्कुटरमा चाहिँ नआएकै ठिक रहेछ यहाँ। अनि नआउने भनेको थियौँ, आउने नआउने गर्दाखेरि लास्टमा हामीले नलिएर आएको। अनि ठिकै भयो, बाटो चाहिँ हाफ बाटो चाहिँ अलि अफरोड, तर फेरि अफरोड पनि त्यो राम्रो खाले अफरोड नै कि अलिक घाचाकुचुक गाचाकुचुक भएकोले अफरोड रहेछ। त्यस्तोमा चाहिँ फेरि उहाँ गएर नि खर्च धेरै हुन्छ कि बाइक स्कुटरहरू बनाउँदा, त्यसैले गाडीमा जिपमा ठिक रहेछ। अनि जिपमा आउने भनेको स्कर्पियोमा आउने रहेछ। अनि भनेको अनि रुट पुगेन। अनि फेरि के पैसा धेरै तिर्नु, बसमै जाऊँ, अब त्यो स्कर्पियोमा तिर्ने पैसाले त मजाले खाइन्छ बसिन्छ रमाइलो गरिन्छ भन्ने हिसाबले चाहिँ हामी लास्टमा जसो तसो बसमै आयौँ। अनि यही हो भिडियो बनाउँदैछौँ दुईजना केटाहरू पछि। अनि जस रमाइलो छ।
यो ब्याग बोकेकै हो र? ब्याग बोकेकै हान्ने रेडी हो।
भोलि दुईजना चाहिँ अगाडि हिँड्दैछन् अनि म चाहिँ पछाडि छु। यो चाहिँ सिक्लेस गाउँ। अनि हामी चाहिँ अहिले होमस्टेमा जाँदैछौँ। अनि हामी जाने होमस्टेको नाम चाहिँ ग्रुम।
स्टेप नम्बर 3 हो भन्नु त। यस्तो गर्मी भएको है।
सिधा माथि उठ्दैन। ए ल गुरुङ होमस्टे लेखेको छ होइन? ल
यतापट्टि
यता लस। अनि हामी चाहिँ यहाँ बोकेर हिँड्न भ्लग बनाउँदा अनि कस्तो यार
लन्डे यो
मलाई नि हिँडेको बनाइदियो है।
यस्तोहरू हिँड्नु कि यस्तो आफ्नो यस्तो गरेर हिँडेपछि त
यसलाई हिँडेको बनाइदिने क्या।
सन्डे भाइ हिँड्दैछ अगाडि। ओए भिडियो त खतरा आउँछ त यार। अगाडि त सन्डे भाइ अनि हाम्रो काका हुनुहुन्छ, अनि यहाँ चाहिँ म छु।
हेलो
अनि यही हो हामी, यही छ 3A यता, 3B यता, अनि ओइ यस्तै छ। ओइ जाडो जाडो भयो माथि हिउँ पऱ्यो नि त, त्यो भएर जाडो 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 मौसम छ। अनि घर चाहिँ पुरा पुरानो डिजाइनको के पुरानो स्टाइलको बनाउनु लागेको रहेछ घर, झ्यालडुकाहरू सब त्यस्तै छ। माथि हिउँ परेको भएर जाडो छ यार हात त।
देख्नुभयो?
अनि हामी चाहिँ ग्रुम होमस्टेमा जान लाग्यो। अनि पानी पऱ्यो रहेछ यहाँ दिनमा सायद, त्यो भएर जाडो जाडो छ। माथितिर हिउँ परिरहेछ, माथितिर हिउँ पऱ्यो। नमस्ते आन्टी।
हजुर नमस्ते बाबु, नमस्ते। तपाईँलाई छिर्ने हो।
बल्ल बल्ल आइपुग्यौँ हामी यहाँ।
किचनमा छिर्ने के त छिर्ने हो?
हामी बस्ने चाहिँ यहाँ this one is Gurung homestay.
कहाँ हिँड्ने हो? घर त यही त। यो हिँड्नु रे।
किचनतिर जानु क्या जाडो भन्छ।
अच्छा, त्यो जाडो हुने नि, छिटो जाडो हुने।
जाडो भन्नु के?
फाइनल्ली घान्द्रुक आइपुग्यो।
हाम्रो भगवान् त यहाँ हाम्रो अगाडि छ।
ठिक छ।
यता हिमाल दामी देखिन्छ हामीलाई यहाँबाट।
अहिले तपाईँले भिडियो सुरु गरेर आएर बनाउनु है, त्यहाँनिर चाहिँ कन्टिन्यू गर्न खानु हामी चाहिँ फाइनली चाहिँ हामीले चेलीको अन्टीको होमस्टेमा आएको छ, गुरुङ होमस्टे होइन। हामी फेरि पनि तिन दाजुभाइ होइन,
रक पारा या
घान्द्रुकको हो या या ल है या या घान्द्रुकको हो, घान्द्रुकको गुरुङ होमस्टेमा आएका छौँ हामी फेरि तिन दाजुभाइ।
यो
हेलो भाइ।
कस्तो हामीले यो भनेको उस दिएको नि त हामीले है, म्युजिक दिएको। ल ल ल
कोरोना के गातो
सिधा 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 यहाँ आउनु, यहाँ उक्लिने हो।
होइन यहाँ
यहाँ रुम हाम्रो यहाँ यो चाहिँ रुम चाहिँ हामीले सुत्ने रुम। अनि हामी चाहिँ यहाँलाई फेरि ल
गर्न त गाउँको जस्तो गर्न। फेरि पनि हामी तिन दाजुभाइ घान्द्रुकको गुरुङ होमस्टेमा आएका छौँ। तपाईँले यो भिडियो अन्तिमसम्म हेरियो।
मेरो नातिहरू तपाईँ चाहिँ थाक्नुभयो जस्तो छ। मेरो एउटा भान्जाका छोरा, एउटा भान्जीका छोरा, दुई भाइको छोराछोरी चाहिँ अहिले म।
यस्तो गरेर केटा भए केटी हुन्थ्यो होला। यसरी आउनु रहेछ।
देउरालीमा
यता हेर्नु न यता।
लाइभ भिडियो बनाउनु पर्छ क्या त्यसको। फेसबुकमा लाइभ भिडियो बनाउनु न। फेसबुकमा लाइभ भिडियो। बस्नु त। म? मेरैबाट बस्नु क्या। यो त तिम्रो त 10 मिनट हुन्छ क्या, एमबी धेरै तान्छ। ए ल।
Hello good morning everyone. अनि आज चाहिँ म सिक्लेसमा छु। अनि नेक्स्ट डे मर्निङ आज चाहिँ ठ्याक्क 8:40 गएको छ। अनि हेर्न सक्नुहुन्छ तपाईँहरूले सिसामा हिमाल अनि एउटा साइडमा हिउँ परेको छ। म भर्खरै उठेको अनि ढिलो उठ्ने बानी छ नि त, त्यही भएर अहिलेसम्म मुख धोएको छैन। अब चाहिँ मुख धुने एकछिनमा फ्रेस भएर अनि देख्न सक्नुहुनेछ हिमाल। यताको साइडको चाहिँ यो हिउँ परेको अनि यो चाहिँ हिमाल सायद यो चाहिँ यो कुन चाहिँ हिमाल, अन्नपूर्ण हिमाल होला यो। अनि यताको यो चाहिँ माछापुच्छ्रे हिमाल। Hey good morning everyone. आज चाहिँ नेक्स्ट डे मर्निङ घान्द्रुकमा छु अहिले चाहिँ म। अनि मैले उठेर मुख पनि धोएको छैन। अनि म अहिले चाहिँ तातो पानी खाँदैछु। कस्तो मुख पनि धोएको छैन अनि मुख चाहिँ एकछिनमा धुने हो नि। अनि पछाडि छ भाइ, अनि यता चाहिँ घाम लाग्यो। यो माछापुच्छ्रे हिमालको चाहिँ माथि टाउको मात्र देखिन्छ। अनि अब चाहिँ हामी रेडी सेडी भएर घान्द्रुक गाउँ घुम्न जानेछौँ। अनि पछाडि देख्नुहुनेछ हिमाल। अनि हामी तिनजना छौँ।
को तिनजना र म त चारजना।
तिनजना भएछु घान्द्रुकमा आएको छ होइन, रमाइलो भएको छ। हिजो लाइभ भिडियो पनि देख्न सक्नुभयो होला, कस्तो रमाइलो भइरहेको थियो होइन। अझै ग्रुप भएको भए रमाइलो हुन्थ्यो र हामीले भनेको पनि थियो, तर के भन्छ त्यो
माया लाउन नि अनेको तिमी बिना हुनलाई आरो
तिमी उता न यस्ता
झोले जस्तो रहेछ पाइप के लाउने गरेको।
आउँछ माया लाउन नि एकअर्कालाई हो हामी बनेकै। ल जाऊँ। हामी चाहिँ अहिले घान्द्रुक गाउँमा आएर उता डाँडाबाट गाउँ हेर्न जानेछौँ। अनि चिया बगान पनि हेर्न जानेछौँ। अनि अगाडि छ सन्दीप भाइ, अनि हामी दुईजना चाहिँ पछाडि छौँ।
सिनेमेटिक भिडियो बनाउँदै गरेको कारणले अगाडि गएको छ त्यो। अहिले चाहिँ हामी गएको लाएर यहाँ घान्द्रुकको मेन ठाउँ हेर्न जाँदैछौँ। अनि त्यसपछि त्यो ठाउँमा गइसकेपछि फेरि हामी घान्द्रुकको चिया बगान जान्छौँ होइन। मेन गाउँ काका हुनुहुन्छ यहाँ, अनि यहाँ छ सन्दीप भाइ, अनि म चाहिँ यहाँ छु। गाउँ देख्न सक्नुभएछ होला नि पछाडि होइन, रमाइलो। अनि अहिले चाहिँ हामी यहाँदेखि बाटो छ माथि चिया बगानमा जाने। बताउन खोज्दैछु अनि यही हो। अनि हामी यहाँबाट चाहिँ उकालो लागिन्छ चिया बगान हेर्नको लागि। घान्द्रुकको चिया बगान हो है, फेरि अरू अरू ठाउँमा पनि छ नि त फेरि चिया बगान। अहिले हामी जानको लागि चाहिँ घान्द्रुकको चिया बगानमा जाँदैछौँ। अनि यता भिडियो बनाउँदै हुनुहुन्छ सन्दीप भाइको, अनि सन्दीप भाइ चाहिँ अगाडि छ। Tea garden, let's go on tea garden. फेरि बाटो चाहिँ फाइनल्ली चिया बगानमा आइयो। उकालो उकालो रहेछ, सिडी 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 चिनेको, अनि हल्का थकाइ लागेको महसुस भइरहेछ। यो चिया बगान चाहिँ हेर्न सक्नुहुनेछ। अनि अब चाहिँ घान्द्रुकको पुरा गाउँ चाहिँ एकछिनमा गइन्छ हेर्नको लागि। सिउ म चाहिँ यहाँ चिया बगानमा आएर बसेको यस्तो। अनि केटाहरूले चाहिँ भिडियो सुट गर्दैछ त्यही भएर।
हामी चिया बगानमा फोटोसोटो खिच्ने, भिडियो सिडियो बनाउने गरेर भ्यायौँ। अनि अब चाहिँ हामी गाउँको फोटो अनि भिडियो बनाउनको लागि जाँदैछौँ।
ए म नि त्यही भन्छु क्या, यहाँ आउनु लाग्यो।
अनि यो चिया बगान चाहिँ घान्द्रुकको हो अनि राम्रै रहेछ, जस हरियो छ, रमाइलो छ। अनि तपाईँहरू पनि आएर भिजिट गर्न सक्नुहुनेछ। This is for my best memory हो। अनि बेस्ट भन्दा नि हर ठाउँमा म जहाँ जान्छु नि त्यहाँ मेरो चाहिँ हरेक कुरामा सब कुरामा बेस्ट मेमोरी नै हुन्छ कि, त्यसैको लागि मैले भिडियो क्याप्चर गरेर राखेको छु।
पछि पनि के गर्ने? मलाई इन्ट्रो गर्छु चिया बगान घुमिसकेको छु है।
Love you all. अहिले चाहिँ हामी घान्द्रुकको मेन गाउँमा जाँदैछौँ। घान्द्रुकको मेन ठाउँमा जाँदैछौँ। यो चाहिँ घान्द्रुकको मेन गाउँ हो। यस्तो छ है Ghandruk culture and Lakshmi resort. यस्तै हो कि हिँड्ने, अब सबै ऊ भित्र रिसोर्ट हुन्छ अनि कहाँ भित्रभित्र छिर्दै हिँड्ने भन्दैन नि।
मैले नि यत्तिकै हिँडौँ भनेको थिएँ।
Love Sun home stay away to love sun. होइन क्या, अब जाने चुम्लाएर रिसिन्छ यस्तै हिँड्ने अनि
राम्रो छैन।
राम्रो छैन यहाँ नि, राम्रै छैन छोरा। फोटो खिच्ने भनेको त्यही डाँडामा त रहेछ कि, रमाइलो भएछ नि। ए अङ्कल नि हिजो आउनुभएको थियो हामीसँग, यो अङ्कल नि। अनि सोध्नुहुन्थ्यो कता जाने भनेर।
यता त होला नि होइन।
उकालो त होला नि, यहाँ खिचौँ न बरु, यहाँ बसेर तलबाट हुन्छ।
तर मलाई त लगभग करुवा जस्तो लाग्यो जस्तो लाग्छ।
अहिले चाहिँ ज्यान मिलेको छ नि त, ठ्याक्क मोटो मोटो, त्यही भएर हो कि
मन मोटो अलि मोटो हुनु भनेको, अझ मोटाउँछु भनेको।
गाउँ घुमघामको लागि हिँड्दैछौँ हामी।
यही हो गाउँ।
अनि हामी चाहिँ के भन्ने यार, लक्की भन्ने कि अनलक्की भन्ने कि है। बिहान उठेर हिमाल देख्न पाइयो अनि राति देखियो, तर अहिले हिमाल देख्न पाइएन। अनि फेरि माथि माथि हिउँ परेछ कि, हिउँ परेर अनि झन् हिमाल जस्तो देखेर कति राम्रो देखेको थियो बिहान। त्यो चाहिँ धेरै खासै त्यस्तो भिडियो बनाउन पाइएन, हल्का मात्रै छ भिडियो, तर राम्रो नै देखियो। अनि अहिले चाहिँ पानी परिरह अनि चिसो चिसो मौसम छ। अनि यो चाहिँ मेरो एकदम बेस्ट मोमेन्ट हो कि, यो हल्का हल्का पानी पर्छ अनि जाडो जाडो मौसम चाहिँ मलाई एकदम मनपर्छ नि त, त्यही भएर मेरो बेस्ट हो यो। अनि रमाइलो छ। अनि अझै पानी पऱ्यो हुन्थ्यो जस्तो फिल भइरह्यो है। अनि अलिअलि पानी पऱ्यो अनि घाम लाग्ने पानी पऱ्यो, घाम लाग्ने पानी पऱ्यो भनेर चिसो चिसो भयो। अनि माथि माथितिर चाहिँ हिउँ पऱ्यो हिजोदेखि, अनि आज नि पऱ्यो होला, त्यही भएर एकदम चिसो छ। यही भन्दै अब चाहिँ हामी सब घान्द्रुक गाउँ घुमेर अनि फोटोसोटो खिचेर सब भ्यायौँ होइन। अनि हाम्रो चाहिँ इन्डिङ सर्ट यहीँ हुन्छ होला। अनि आउनुहोस्, तपाईँले हेर्न सक्नुहुन्छ। हाम्रो त उज्यालो आमा यस्तो त अँध्यारो अनि यस्तो हामी चाहिँ उज्यालो हिमालको फोटो भिडियो बनाउँछु भनेको थिएँ, तर के गर्नु बिहान अघि आएको थिएँ पानी गर्दा बिहान अघि पाइयो। अनि अहिले सब कुरो लाग्यो छ। अनि अब हामी दाजुभाइ नयाँ ठाउँ घुमाउन आउँदैछौँ। रमाइलो।
चाहिँ गर्मी मौसममा होइन, गर्मी लास्टै गर्मी बढिरहेको छ, साह्रै गर्मी भएको छ। अनि त्यही भएर हामी बाहिर निस्केर हल्का घुमफिर गर्दैछौँ।
हल्का पानीमा भिज्दैछौँ हामी होइन।
Yes my boy.
अनि मलाई एकदम रमाइलो लागिरहेको छ, मलाई एकदम राम्रो छ।
ल भयो,